राजनीतिमा आउन खुट्टो उचालेका कुलमानले गरे नेपालमा सही राजनीतिक नेतृत्व आवश्यक रहेको दाबी। उज्यालो नेपाल अभियानका साथ अघि बढेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ अहिले नेपालको मूल राजनीतिको शिरमा ताण्डव गरिरहेकाहरूलाई नै टाउको दुख्ने गरी राजनीतिमा ठुलै फड्को मार्ने दाउमा देखिन्छन्। आफ्नो राजनीतिक चहल पहल दिइरहेका घिसिङ अहिले राजनीतिमा पाइला टेके एमाले काङ्ग्रेसलाई नै भारी पर्ने जानकारहरू बताउँछन्। राजनीतिक तथा उज्यालो नेपाल अभियानकै क्रममा कुलमान हाल युरोपको भ्रमणमा रहेका छन्। युरोपबाट नै घिसिङले नेपालको समग्र रूपान्तरणका लागि सही राजनीतिक नेतृत्व आवश्यक रहेको बताएका छन्। घिसिङले राजनीति सही नभएसम्म मुलुकले फड्को मार्न नसक्ने बताएका छन्। उनले मुलुकमा छिटोभन्दा छिटो आर्थिक परिवर्तन गर्न र विदेशीका नेपालीलाई नेपाल फर्काउन पनि नीति र नेतृत्वमा पनि व्यापक परिवर्तन आवश्यक भएको उनले बताएका छन्। प्राय ब्युरोक्रेसी नेतृत्वले नै चलाउँछ, तर नेतृत्वले भनेको सबै कुरा गलत भए पनि मान्न जरुरी छैन। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता असुल गर्न लाग्दा मलाई मेरो कार्य बडीमा 4 महिना मात्रै बाँकी रहँदा मलाई बर्खास्त गरियो, घिसिङले भनेका छन्। तर संसारभरि रहेका नेपालीहरूको माया र सद्भावका कारण आफू निरुत्साहित भएको पनि उनले बताएका छन्। घिसिङले नेपालको संविधान 2072ले एनआरएन नागरिकताको व्यवस्था गरेकोले अब तत्काल आवश्यक कानुन बनाएर त्यसको कार्यान्वयन गर्नुपर्ने बताएका छन्। भारत, चीन, दक्षिण कोरिया जस्ता मुलुक आफ्नै डायस्पोराको लगानी र सहयोगबाट विकसित भएको उल्लेख गर्दै घिसिङले नेपालले पनि प्राइभेसी नेपालको समाधान र स्रोत नेपालको उन्नतिको लागि उपयोग गर्नुपर्ने बताएका छन्। गैर आवासीय नेपालीहरूलाई आन्तरिक विवाद समाधान गरेर एकताबद्ध भएर सामूहिक रूपमा देशको समृद्धिका लागि पर्न पनि उनले आग्रह गरेका छन्। देश र जनताको लागि जिम्मेवारीपूर्वक काम गर्दा गर्दै पनि सरकारले बर्खास्त गरेपछि बहराइनबाट गत महिना आफूले उज्यालो नेपाल अभियान सुरु गरेको घिसिङले बताएका छन्। साथै उनले सर्वोच्च अदालतले विदेशमा कार्यरत नेपालीलाई पनि मतदान गर्न दिने निर्देशन दिइसकेकोले जति सक्दो चाँडो कानुन बनाउनु पर्ने बताएका छन्। सम्पूर्ण गैर आवासीय नेपालीका मुद्दालाई एकसाथ कार्यान्वयन गराउन विदेशमा रहेका सबै संस्थाहरू एकजुट हुन पनि उनले आग्रह गरेका छन्।